परराष्ट्र मन्त्री आरजु राणा देउवा यतिखेर भारत भ्रमणमा छिन्। दुई साता लामो युरोप भ्रमणबाट उनी सोझै भारत लागेकी हुन्। उनी शुक्रबार नै युरोपबाट काठमाडौँ फर्कने कार्यक्रम भए तापनि उतैबाट उनी भारत लागेकी हुन्। बिहिबार बिहान 8:30 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्न नयाँ दिल्ली स्थित नेपाली दूतावासको टोलीका साथ भारतको विदेश मन्त्रालयका अधिकारी पनि पुगेका थिए। आरजुको यो भ्रमण औपचारिक नभए पनि उनले द्विपक्षीय भेटवार्ता गर्न सक्ने आधार भने बनेको विमानस्थलमा गरिएको स्वागतबाटै बुझिन्छ। यसअघि पनि उनी परराष्ट्र मन्त्री बन्न साथै स्वास्थ्य उपचारका उद्देश्यले निजी भ्रमणमा जान लागेका बेला भारतले नै औपचारिकता प्रदान गरी द्विपक्षीय भ्रमणमा परिणत गरिएको थियो। आरजुले हिजो आयोजित नेपाल भारत आर्थिक सम्मेलनलाई प्रमुख अतिथिको रूपमा पनि सम्बोधन गरेकी थिइन्। यद्यपि अहिले मन्त्री राणाको भ्रमणको मुख्य उद्देश्य प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको चाँजो मिलाउनु रहेको टिप्पणी भइरहेको छ। भारतले पनि ओलीलाई स्वागत गर्न सक्ने केही संकेत गरेको छ। दुई देशबीचको सम्बन्ध चिसिएका बेलामा ओलीलाई दिल्लीमा स्वागत गर्ने वातावरण राणाले बनाउन सकेमा त्यो उनको अर्को सफलता हुनेछ। यसबीच आरजु दिल्लीमै रहेका बेला नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली पनि अचानक दिल्ली पुगेका छन्। भारतस्थित नेपाली दूतावासले परराष्ट्र मन्त्री आरजु राणा देउवाका लागि आयोजना गरिएको रात्रि भोजमा ज्ञवाली पनि देखिएका थिए। तर उपमहासचिव ज्ञवाली दिल्ली किन पुगे यो कुरा अझै पनि खुलाइएको छैन। पुस 4 गते पोखरामा सिचुवान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको फेवा संवाद कार्यक्रममा सहभागी भएर उनी दिल्ली उडेको बताइएको छ। पछिल्लो समय नेपाल भारत बीच सम्बन्ध चिसिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग सम्बन्ध बनाउनका लागि विभिन्न सूत्रहरू प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री ओली भारत भ्रमण गर्ने मुडमा रहेको तर भारतबाट भने निमन्त्रणा नआएका कारण रोकिएको स्रोतले बताएको छ। यसैबीच परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने वातावरण बनाउन दिल्लीमा रहेको बेला अचानक एमालेका उपमहासचिव ज्ञवाली पनि त्यहाँ पुगेका हुन्। ज्ञवाली एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली निकट मानिन्छन्। भारत र चीनसँग जब प्रधानमन्त्री ओलीको सम्बन्ध बिग्रिन्छ त्यतिबेला ज्ञवाली सक्रिय हुने गरेका छन्। यसअघि पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी भारत गएका थिए। यसपटक पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी दिल्ली गएको बताइएको छ। यद्यपि दिल्लीमा न अहिले प्रधानमन्त्री मोदी छन्, न त विदेश मन्त्री जयशंकर नै, न त राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल। यसबीच परराष्ट्र मन्त्री आरजुले भारतीय समकक्षी एस जयशंकरसँग भेट्ने तयारी भए पनि त्यो अधुरै भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुवेत भ्रमणमा निस्केपछि विदेश मन्त्री एस जयशंकर पनि सँगै गएका छन्। परराष्ट्र मन्त्री आरजुसँग मन्त्री जयशंकर मात्रै होइन, भारतीय विदेश मन्त्रालयका कुनै पनि अधिकारीले भेटेका छैनन्। पुस 4 गते विदेश मन्त्रालयमा नेपाल डेस्क हेर्ने मनु महवारले भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापालाई मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्री आरजुको भारत भ्रमणको बारेमा छलफल गरेका थिए। तर विदेश मन्त्री एस जयशंकरको भेटघाटको समय तालिका नमिलेका कारण भेटघाटको सम्भावना कम देखिएको छ। भारतीय प्रधानमन्त्री मोदी कुवेतबाट भोलि साँझ फर्कने कार्यक्रम रहेको छ।